कहाँको ट्र्याक्टरको?
ल बखालिहाल्नु।
धान निकै राम्रो रोप्नुभयो यहाँ महिलाहरूसँग रोपरहरूसँग खटेर।
होइन, रोप्नु नै पर्यो यो, किनभने यो आज धान दिवस असारको 15 गते
पुरुषहरूले धान रोपेको अब कमै छ नि त समाजमा चलन।
होइन। अब बराबरी अधिकार भएछ, बराबरी काम गरौँ।
यो रोप्ने अभ्यास हजुरको पहिलेदेखि थियो आफ्नो खेतमा?
पहिले सानो सानो बच्चामा यसो दिदीहरूसँग सिकेको थियो।
अलि पछाडि सर्नु न सर।
ए, यो धान दिवसको अवसरमा अहिले चाहिँ आज असार 15 को दिनमा धेरै ठाउँमा रोपाइँहरू चलिरहेछ।
हजुर, हो, देशव्यापी धेरै ठाउँभन्दा पनि अब देशव्यापी नै हो।
हाम्रो वार्डमा चाहिँ हजुरले यहाँ पहिलोचोटि सहभागी हुनुभयो।
हजुर,
अरूतिर कहाँ कस्तो कार्यक्रमहरू गरेको छ गाउँपालिकाले, वार्डले?
अब गाउँपालिका स्तरीय अब पनि छ आज होक्लाबारी होला।
हजुर
अब विभिन्न सङ्घ संस्था र जताततै छ आज
हजुर हजुर। अब यो कृषिको लागि चाहिँ जनप्रतिनिधिहरू यो रोपाइँमा सहभागी भएको ठाउँ ठाउँमा यो दृश्यहरू देखिन्छ। कृषिका लागि चाहिँ सहयोग हुने कार्यक्रमहरू के छ यसपालिको लागि?
कार्यक्रम राखेको छ, राखेको छ गाउँपालिका अब वार्ड स्तरीय केही राखेको छ कि।
ए, कृषकहरूको सहयोगको लागि अनुदान अथवा अरू तालिम, मल बिउ, कृषि सामग्री सहयोगको लागि के छ यसपालिको लागि हामीले ढुक्क हुने कुराहरू?
होइन, अब वडा स्तरीय पनि राखेको छ। मुख्यतया त अब बिउदेखि लिएर अहिलेको परिवेशमा रासायनिक मलभन्दा अर्ग्यानिक मल तालिम, त्यसमा केही बजेटहरू राखिएको छ वार्डमा पनि।
हजुर हजुर हजुर। ए
अब अर्ग्यानिकतिर उन्मुख हुनुपर्छ होला।
भन्ने कुरामा जोड दिँदै
हजुर,
किसानले अब अलिकति बढी ढुक्क हुने समय आउँदैछ।
हो।
ल,
ल।
निकै मजाले रोप्दै हुनुहुन्छ। यहाँ मेलो हेर्दाखेरि पनि दिदीबहिनीहरूको सँगसँगै उहाँको मेलो अगाडि गइरहेछ। यो कानेपोखरी 4 को गैरी गाउँमा यो रोपाइँ चलिरहेको हो। यहाँ धेरै कृषक परिवारका सदस्यहरू हुनुहुन्छ। खास गरी आजको रोपाइँको आयोजना चाहिँ जीवन विकास केन्द्र।
जीवन विकास लघुवित्त वित्तीय संस्था।
हजुरको परिचयसहित यो बारेमा बताइदिनु न।
नमस्कार, म सन्तोष चौलागाई, जीवन विकास लघुवित्त वित्तीय संस्था सहकारी रमाइलोको शाखा प्रमुख।
हजुर
र अहिले चाहिँ हाम्रो देशमा आजको दिन चाहिँ विशेष गरी धान दिवस मनाउने कार्यक्रम चाहिँ हामीले यहाँ आयोजना गरेका छौँ। यहाँ भनेको विभिन्न सङ्घ संस्थाको सहभागी पनि हुनुहुन्छ, साथसाथै चाहिँ हाम्रो चाहिँ वडा नम्बर 4 को वडा अध्यक्ष सहित आउनुभएको छ र त्यसरी हामीले धान दिवस मनाइरहेको छौँ।
हजुर। लघुवित्त संस्था जीवन विकास केन्द्रले कृषकहरूको लागि चाहिँ कस्तो खालको योजनाहरू सहयोगहरू गर्दै आएको छ?
कृषकहरूको लागि भनेको हामीले सुलभ दरमा धानको बिउहरू पनि वितरण गरिरहेका छौँ। त्योदेखि बाहेक भनेको अर्ग्यानिक खेतीलाई हामीले जोड दिइरहेछौँ र त्यसको लागि भनेको चाहिँ घर आँगन करेसा बारी खेती हाम्रो मुख्य कार्यक्रम छ। त्यसमा चाहिँ हामीहरूले सदस्यहरूलाई चाहिँ अर्ग्यानिक बिउहरू चाहिँ उपलब्ध गराइरहेछौँ।
यो कहाँ उपलब्ध छ अहिले?
यो भनेको हाम्रो सहकारी रमाइलोमा पनि उपलब्ध हुन्छ।
ए, कृषकहरूले अहिले तत्काल यो संस्थाबाट पाइरहेको र उपलब्धिमूलक भएका केही त्यस्ता उपलब्धिहरू पनि छन्?
विशेष गरी यो लघुवित्तले अब चार किसिमको सेवा सुविधा, अब बचत सुविधा, ऋण सुविधा, बिमा सुविधा, रेमिट्यान्स सुविधा हो। पछिल्लो अवस्थामा चाहिँ हामीले चाहिँ कृषिमा पनि निकै जोड दिइरहेका छौँ र अहिले चाहिँ हामीले चाहिँ जीवन विकासले 3जना चाहिँ हाम्रो प्राविधिकहरू पनि राखेर हामीहरूको चाहिँ फिल्डमा कार्यक्रम हुन्छ। फिल्डमा चाहिँ यदि कुनै कृषकहरूको चाहिँ कुनै किसिमको चाहिँ बाली नालीहरू चाहिँ राम्रोसँग फस्टाएको छैन भने हामीहरूले उहाँहरूलाई प्राविधिकहरूलाई चाहिँ यहाँनिर ल्याएर कृषकको खेतमा पनि ल्याएर हामीले चाहिँ निःशुल्क रूपमा परामर्श दिनुको साथै चाहिँ उपचार पनि गरिरहेका छौँ।
ए हस्, हजुरलाई धन्यवाद। अब यो रोपाइँको बिचमा म पनि हिलोमा आएर यो थोरै कुराकानी गरेँ हो।
गैरी गाउँमा धान रोप्न आएको धेरै साथी हुन्छ जीवन विकासको। अनि जीवन विकास पनि हाम्रो अति म छु त सदस्य।
तपाईँ पनि सदस्य हुनुहुन्छ? जीवन विकास किन आवश्यक छ थोरै कृषकहरूको लागि यसबाट के छ?
जीवन विकास भनेको चाहिँ अब अरू संस्थाभन्दा अरू समूह खोज्नुपर्छ, के गर्नुपर्छ। जीवन विकास समूहले नै धेरै पैसा लगानी गर्ने गरेको छ। अनि धेरै यसो व्यवसाय गर्ने मान्छेलाई अलिक फाइदा हुन्छ देखिन्छ।
हजुर, धान रोप्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
धान एकदम रमाइलो लागिरहेको छ धान रोप्न।
एक स्वरको एउटा असारे गीत गाइदिनु न क्यामेरामा।
अब
अघि गाउँदै हुनुहुन्छ, मैले अघि पनि भिडियो लिएको छु। अलिकति एक लाइन चाहिँ तपाईँको नजिकैबाट।
चुपुलाई चुपु इलोमा धान रोपेर छाडौँला, बनाई कुलो लगाई पानी आएर गोडाउँला, हलोको सुवा काँधमा जुवा हातमा कोदाली, जीवन धान गर्नु नै पर्छ उकाली ओह्राली।
यो कति कक्षाको किताबमा थियो तपाईँलाई सम्झना छ?
आठकोमा छ जस्तो लागिरहेछ सर।
5 कक्षाको नेपालीमा जस्तो लाग्यो मलाई।
होइन, आठमा होला पहिला सर।
ल, जसको भए पनि यो क्यामेरामा भिडियो हेर्ने साथीहरूले पत्ता लगाउनु हुनेछ।
ल, चिनी ल्याउनु भएन?
जाने नि अब तपाईँहरूले अब जाने भनेर निर्णय गर्नुभएको छ भने जाने हो।
मलाई भएन सर,
कहाँ हुन्छ घरमै?
मेरोमा चाहिँ हालेको रहेछ हौ चिनी।
होइन त्यस्तो होइन मलाई केही थाहा छैन त, म जान्छु नि अब
अलिकति दही अलिकति चिनी हालिदिनु त मलाई।
जानु हो।
हुँदैन।
अलिकति चिन्ता पुगेन सिद्ध भाइ, थप्जाऊ।
अलिकति चिउरा अलिकति चिनी।
ल ल ल ल ल, अहिले हामी यहीँ छौँ कि अब यहाँ आउँछ, अब यहाँ छु, यहाँ तल
खाएकै छैन अहिले। हामी रोपाइँ गरेर तपाईँ त्यो दही चिउरा खाने, उल्टा हामीलाई गाली गर्ने।
ओ सिद्ध यहाँ आयो।
होइन भाइको त चिउरा ढाडिसक्यो, खानु लेख्दै गर्दा
मैले कहीँ भेटेको छैन, मैले कस्तो खाना लागेको थिएँ मलाई, तर भेटेको छैन।
अनि मान्दैन त ओर्ले नओर्ले के गर्नु?
यता कालिदी।
को हो? उता दही हाल्नु। हाम्रो नाम लेखेको छ र कि होइन नि, यहाँबाट नाम लेखेर सही गर्नु हो है। अहिले एकछिन गर्नु।